अनि उसले काठमाडौँबाट
त्यो देख्न पनि ल्याउनु, म बलात्कार भयो भनेर ल्याउनु कि यहाँ कुरा सुन्नु।
होइन दिदी, त्यो कुरा हुनु पर्यो क्या।
डिएससी साहब र एससी साहब माथि छन् भनेको छ।
होइन, त्यत्रो बिचरा 20 वर्षको बच्चा पढिरहेको बच्चालाई त्यति
अब
अनि लेखेपछि ल मुद्दा दर्ता त कहाँ हुन पाउँछ?
सोध्नु मिल्छ र?
यो महिलाले जे गरे पनि हुन्छ।
जे पनि गर्न पाइँदैन क्या त्यसरी चाहिँ।
आफ्नो इज्जतमा बसेर मजाले गरी खाएको मान्छेले जे पनि गर्न मिल्छ।
मिल्दैन हो, मिल्दैन। त्यसलाई पनि त्यो माथि पनि कारबाही हुनुपर्छ,
उनी उनीमाथि पनि सार्वजनिक मुद्दा हुन्छ, चल्नुपर्छ, कारवाही चल्छ।
कारबाही त हुन्छ क्या।
किनभने सुन्नुहोस्, किनभने एउटा महिला फुर्सदी छिन्, जहाँ पनि जान सक्छिन्, जहाँ पनि सबैले चिन्छन् भने उसले सबै आनन्दले बसेको मान्छेले जेमा पनि बिलम लाउन मिल्छ।
बच्चालाई चाहिँ त्यही हो, उसको
क्यारम बोर्ड खेलिरहेको गएर थुक्न मिल्छ त्यो बालकलाई?
क्यारिङ बोर्ड खेलेको ठाउँमा गएर थुक्ने, कसलाई रिस उठ्दैन एउटा लक्का जवान केटालाई।
त्यो कोरे सावित्रा कोरे यहाँ आउनु
हामी जस्तो भए त टाउको फोडिदिन्थेँ मैले।
म जस्तो भए नि फोडिदिन्थेँ, म नि राख्दैन त्यो बुढी भए।
साँच्चै हो,
त्यसलाई चाहिँ बलात्कार बाटोमा मलाई गर्यो भन्ने चाहिँ मिल्छ। अब म्यासेज त उसको आइडीबाट कसले पठाइदियो बिचरा ऊ सोझो मान्छेलाई त है। अब उसको कानुनमा पाउने कुरो पाउन।
एउटा म्यासेज मैले कहिले पनि लेखेको छुइनँ भन्दै थियो।
हाम्रो सिजल त्यो अनिसले लेख्दैन, के गर्नु भन्दै थियो।
तैँले अहिलेसम्म म्यासेज लेखेको छैन, मैले एउटा पनि लेखेको छैन।
होइन, त्यो म्यासेज पनि चेक भइहाल्छ नि, कसले पठाएको हो, कहिले पठाएको हो, कसरी पठाएको त्यो सबै
उसले अब आइडी चाहिँ उसको हाले, आइडी उसको हालिदिएर
अहिले सब चेक भइहाल्छ नि।
हेर्न मिल्छ।
त्यो चेक गर्नु पर्यो क्या आइडी पनि अब होइन।
एकछिनमा निक्लिन्छ।
त्यही नि सातवटा बाहुन एउटा भान्जा भान्जी भनेको
त्यो केटा कति सध्य छ कति छैन भनेको त्यहाँको समाजले त केलाइहाल्छ
समाजले पनि त देख्छ नि बच्चा कस्तो छ भन्ने त।
अनि
त्यही त भनेको।
अब अहिले यो जुन कल्पने लाने केटो यो गएको छ नि पहिला, त्यो केटो पनि यस्तै भान्जो जस्तै केटो हो फेरि होइन।
भोलि अहिले यता आउनुहोस्, तपाईँ मामा भान्जो यस्तो बोल्नु हुँदैन भनेको तपाईँ किन पड्काउनु?
ऊ अब मन परेर फस्यो, अब ऊ छुट्टै कुरो भयो होइन।
अझ बोल्न त यहाँ आएको नदेखाउने
अब त्यो केटा पनि गलत थिएन बिचरा,
देखेको कुरो बोल्ने हो।
त्यसलाई उसले आफ्नो
मन
एउटा भान्जा भान्जी पवित्र,
ल्याइ क्या।
ल्याइ। अनि दिदीहरूले चाहिँ त्यही भएर
सातवटा बाहुन एउटा भान्जा भान्जी। भान्जा भान्जीले दिएको भने नि पवित्र हुन्छ।
त्यही त्यस्तो हो क्या।
मान्छे त आइपो हाल्छ।
हेलो
दिदीहरूलाई चाहिँ आफ्नो भाइ बिग्रिने हो कि अब योसँग यसले मेरो भाइलाई नाङ्गो बनाइदिन्छ कि भन्ने
हेलो
देउता जस्तो छ लाटो।
दिदीहरूको भनाइ भयो होइन।
हेलो,
त्यो भएर यिनीहरूले यस्तो गरेका हुन् होइन।
हजुर हजुर नमस्कार।
अब ऊ नछोड्नु, अब उसले कब्जा पायो अब उसले छोड्दैन।
ए म यहाँ थानामा आइरहेको छु।
अनि अहिले भान्जालाई चाहिँ आरोप हाल्नु हुँदैन।
यहाँ एउटा सानो
अनि भोलि भान्जामा आएर भान्जामा त्यो भान्जाबाट बलात्कार भएको मान्छे।
सावित्रा सुवेदी भन्ने मान्छे त
सर लाइभ गर्नु त, लाइभ गर्नु, लाइभ गर्नु त। होइन लाइभ गर्नु, लाइभ अलि माथिबाट लाइभ गर्नु। होइन सर, दोहोरो हजुरहरूले दोहोरो डिस्कस गर्नु।
विवाद भइरहेछ, झगडा भइरहेछ।
कहाँ मुचुल्का उठाएर मुद्दा दर्ता हुन्छ।
सावित्रा सुवेदी कसरी यहाँको साक्षी भइसक्यो?
म लाइभ हेर्नु, म एउटै।
लाइभ लाइभ।
किन बाबा ब्यागबाट ब्याट्री ल्याउनु, ब्यागबाट ब्याट्री निकालिदेऊ न।
ए आउनु त आउनु सबैजना।
उठाएर पो केक
होइन त्यो
हामीले पनि त नियम कानुन
एउटा सावित्री सुवेदीले काठमाडौँ बसेर सिन्धुलीको सबै घटना देखा पार्ने भएदेखि
त्यसलाई त्यत्रो लखाटे
त्यत्रो न्याय पाउने ठाउँमा आएपछि जनताको कुरा त दुवै पक्ष राखेर राम्रोसँगले सुनवाई हुनु पर्यो नि त। एकपल्ट मुद्दा दर्ता गर्ने फुत्त गइहाल्ने हुन्छ।
यहाँ छोड्दैन, बाटो छोडिदिनु, बाटो।
त्यसै छोड्छ, त्यसै छोड्छ।
यता बस्नु, यता प्रतीक्षालय बस्नु,
यहाँ बस्नु।
भित्रै पौडी खसेर हामी भित्र
आउनु न, आउनु यो प्रतीक्षालय बसेर
दुईजना तिनजना बरु गएर ठाउँ हुनु पर्यो।
यहाँ आउनु पहिला, यहाँ आउनु। के भने?
मान्छे हो, खोसो खोसिसकेपछि उठाइ दोहोरो परेको हो, त्यसमा होइन भन्दिनँ, तर उहाँको आक्षेप पटक पटक बलात्कार हो, अश्लील भिडियो, तेरो नग्न फोटो, तेरो केस, उहाँले मिडियामा त्यो ल्याउनु भयो। यहाँ केस के दर्ता भयो त भनेर हामीले बुझ्नै नपाई जो पीडित रे उहाँहरू पीडित पीडित भनेर भन्छेर हिँड्नुभयो। हामीले खोइ त हाम्रो चाहिँ हाम्रो दोहोरो पक्ष यत्रो समाज आएको केही सुनिँदैन सर, खोइ के सुनियो त?
यहाँ सुन्नु सुन्नु सुन्नु, तपाईँहरूको हेर्नुहोस् है, तपाईँले के कुरा समस्या भएर हामीले ल्याउनु भयो?
ल सुनियो त। हजुर
अहिलेसम्म तपाईँको लिखित के समस्या ल्याउनु भएको छ?
हजुर, हामी त उहाँले आएको केस दर्तामा छलफल गर्न आएको नि त सर।
के समस्या ल्याउनु भएको छ? हो, उहाँले गरेको केसमा दर्तामा छलफल हुन सक्दैन। ज्यानमारी उद्योग मुद्दा भनेको कुरा कस्तो भने मुद्दा जब दर्ता हुन्छ भोलि अदालतमा गएपछि तपाईँले छलफल गर्ने, जे जे गर्ने, मिलाउनु पर्ने हरेक कुरा हुन सक्छ।
होइन होइन, त्यही त सर, सुन्नु न, पट्ट होइन होइन, मैले भन्न खोजेको।
यहाँ सुन्नु न, मेरो कुरा पहिला सुन्नु, मेरो कुरा पहिला सुन्नुहोस्।
हजुर हजुर
कस्तो भने एकदम स्थिर भएर सुन्नुहोस् न। कसैले मुद्दा ल्यायो भने हामीले दर्ता गरिदिनु पऱ्यो। सोधपुछ गर्ने कुरा त पछाडि अरू कुरा, पहिला त दर्ता गर्नुपर्छ। अहिले जारी दर्ता गरिहाल्नुपर्छ। दर्ता गरेका छौँ नि त उजुरीको धाउजाज केस फारम गरेका छौँ, कारबाही गरेका छौँ, त्यो हो नि त।
हजुर सर, यस्तो हो क्या, उहाँ चाहिँ
अनि यसमा चाहिँ तपाईँको अरू कसैले ल्याएर छलफल गर्नुपर्ने भन्ने यो केसमा हुँदैन। उहाँहरू जो जाहेरवाला हो उसको मान्छेमा के प्रमाण बुझ्नुपर्ने कुरा हो। प्रतिवादी पक्राउ परे अवस्था छैन, प्रतिवादी पक्राउ परेपछि उसले कुराहरू भन्ला नि त। हेर्नुहोस् है,
त्यो र त्यो र उहाँको बोल्ने शैली र जो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँसँग होइन होइन, प्रत्यक्षदर्शी मान्छेले त उहाँको प्रत्यक्षदर्शी चाहिँ त्यो कार्यान्वयन हुन्छ भने हामी चाहिँ किन हुँदैन त?
होइन त्यता शैलीसँग अहिले छलफल नै हुँदैन के। यहाँ सुन्नु न, ठिक छ तपाईँको यहाँ सुन्नु, त्यही त तपाईँले पहिला यहाँ सुन्नु त, मुद्दाको प्रक्रिया तपाईँले नबुझेर बिग्रियो यहाँ कुरा।
चार किल्ला मुचुल्का उठ्नु परेन? हामी हुँदा हुँदै सरहरू को जानुभएको थियो भेनमा?
हेर्नुहोस् है, तपाईँले आक्रोशित हुनुभएको मुद्दाको प्रक्रिया नबुझेर। अहिले त्यहाँ ज्यानमारी उद्योग मुद्दा दर्ता भएको छ, ऊ वकिल साहब पनि हुनुहुन्छ उहाँ, होइन? ज्यानमारी उद्योग दर्ता भएपछि उनीहरूको तर्फबाट उनीहरूले यो मान्छे थियो भने हामीले त बुझिदिनु त पऱ्यो, कुरा राखिदिनु पऱ्यो। अब तपाईँको प्रतिवादी अहिले पक्राउ परेपछि उसले नै भन्ला नि त म यो मान्छे थियो, ऊ थियो भनेर त्यो बेला बुझ्ने कुरा पछाडिको कुरा हो क्या। अहिले प्रतिवादी फरार छ, फेला परेको छैनौँ।
भनेपछि सरको भनाइ उनीहरूले मुद्दा ल्याए, हाम्रो गाउँ दर्ता गर्ने गरिदिउँ, भोलि भोलि हुने कुराहरू भोलि हुन्छ।
होइन, दर्ता गरे अब पछाडि भोलि यहाँ सुन्नु न, तपाईँले गरे पनि दर्ता गरेपछि त्यही कुरा हो।
भोलि हुने कुरा भोलि सोझै त्यही त भयो नि।
अर्काले गरे तपाईँ हामीले त उसले दर्ता भएपछि उसको कुराहरू के के हो त बुझेर कागज गरिदिनु पऱ्यो। अब तपाईँको प्रतिवादी मान्छेले केही कुरा भनेको छ त्यो बेला कागज गरिदिने हो पहिला पहिला परेपछि।
भनेपछि अब हामीले ल्याएपछि प्रतिवादी हामीले लाउनु पऱ्यो, लगाइसकेपछि अनि कुरा अनि सरहरूले हाम्रो पक्ष अनि हामी बुझ्ने कुरा आयो।
अनि अहिले तपाईँहरू छलफल अहिले हो प्रतिवादी लाउनु पऱ्यो भने प्रतिवादी त उसलाई हो उसलाई प्रतिवादी बनाइसकेको छ, प्रतिवादी बनाएर मुद्दा दिएको छ, होइन र?
त्यही त। अब हामीले पनि मुद्दा दायर गर्नु अरू पाउँछ नि होइन, पाउँछ।
होइन, तपाईँलाई कानुनले अधिकार दिएका मुद्दाहरू जुनसुकै पनि दर्ता गर्न पाउनुहुन्छ, त्यसलाई त रोक्ने बाटो नै हुँदैन नि, त्यसमा त कुरै भएन।
हाम्रो सर, हाम्रो होइन, हाम्रो सोचै यति हो कि सर, त्यो सावित्रा सुवेदीले जुन मिडिया भनेको थिए प्रत्यक्षदर्शी म भनेर यो बाबु कतिखेरदेखि त्यति मात्र सोध्न चाहेको हामीले उ सर सोध्न चाहेको त्यति हो।
के त त्यस होइन, त्यसमा हामीले तपाईँलाई छलफल, यहाँ सुन हजुरले, त्यसमा हामीले छलफल गराउने हरेक कुरा गराउने पनि होइन।
हजुर
हामीले तपाईँलाई भिड जम्मा गरेर छलफल गर्नुहोस् अथवा कारवाही गर्नुहोस् भन्ने पनि होइन। उनीहरूलाई हामीले सुरक्षित साथ पठाउन नै पर्छ, होइन र?
पर्छ पर्छ।
त्यो बाटो हाम्रो होइन नि त। यहाँ त हामीले उसको जारीको तर्फबाट जाहेरवालाले जुन उजुरी दिएको छ हामीले प्रमाण सङ्कलन गर्नुपर्ने हरेक कुरा काम नगरेका छौँ। अहिले हामीले के गरेका छौँ? के पनि गरेका छैनौँ।
जस्तो प्रशासनले पनि सहयोग गरेन भन्ने खालको कल्पना बाइट दियो नि त, जस्तो उहाँलाई कुटपिट गर्दाखेरि।
कस्तो? अब उहाँले होइन, उहाँको राइट हो, उहाँले के के भन्नु होला, उहाँले के भन्नुभयो यहाँ सुन्नु सुन्नु।
उहाँ तपाईँहरूको भेनमा आनन्दले चलेर सहयोग साथमा हिँड्नुहुन्छ होइन?
अब भ्यानमा भने चाहिँ यस्तो हो, फेरि तपाईँले यो कुरा नबुझ्नु, हामीले घटनास्थल, हामीले एक्ज्याक्ट कुरा घटनास्थल गर्न सकेका थिएनौँ।
होइन
घटनास्थल त उहाँले देखाइदियो भने चाहिँ हामीले गरिदिने हो।
होइन होइन, जतिखेर घटना भएको हजुरहरूको प्रशासनिक मान्छे पुग्नु भएको थियो सर।
अब तपाईँको
यो झुटो आरोप हो फेरि।
होइन,
हजुरहरूको 10 मिनट ढिलो होला तर हजुरहरूको मान्छे पुग्नु भएको छ त्यहाँनिर।
त्यसमा गर्ने कुरा तपाईँको हुन्छ नि जुन कुरा अब
हजुर त्यही त, चार किल्ला चौतर्फी हुनलाई लिएर जानुभएको हो, त्यतिखेर त्यहाँ हजुरहरूको मान्छे पुग्नु भएको थियो।
के हो,
अहिले चौकिल्ला चारतर्फी जहाँ चाहिँ उहाँ जानुभयो यस्तो यस्तो भनेर उहाँले एकदम
तपाईँको देख्नु र मुचुल्का गर्नुमा फरक छ। तपाईँको घटना त्यही भएको तपाईँले भनिहाल्नुभयो, तपाईँले नै भन्नुभयो नि त। अहिले हामीले त्यहीँ गएका छौँ, त्यही कुरा गर्दैछौँ, के गरेका छौँ भने तपाईँको हामीले गर्ने प्रोसेस गरेका छौँ, तपाईँले नबुझेर अनाहकमा उ गर्नुभएको छ कि हामीमाथि।
होइन यो चाहिँ यस्तो होइन र सर?
अहिले जुन माथि तपाईँले गर्नुभयो नि, हामीसँग एउटा तपाईँले गर्नुपर्ने केही कुराहरू गुनासो गर्नुपर्ने ठाउँ छैन क्या। तपाईँले किन नबुझेर यतिकै एक्कासी आउनु भएको छ, मैले कुरै बुझिनँ। अघि एकजना महिलाले त मलाई अझ तान्नु पनि भयो, तान्नुपर्ने अवस्था त छैन। सिसिटिभीले मोनिटर पनि गरेको छ होला, यहाँ भन्नु फुटेज छ, यहाँ सुन्नु हुन्छ, त्यहाँ त गऱ्यो भने हाम्रो सिसिटिभीले मोनिटर गर्छ नि त।
होइन
तर हामीले गरेका छौँ के, पुलिसले केही नचाहिँदो तपाईँलाई पनि गरेको छैन, तपाईँलाई केही हजुर।
होइन, सरहरूले गऱ्यो भनेर हाम्रो सरहरूप्रति आरोप नै होइन क्या सर।
होइन सर, यो घटनास्थल मुचुल्का भनेको घटनास्थलमा गएर बनाउनु पर्ने होइन र सर?
अब यहाँ सुन्नु न, अब यहाँ तपाईँले उसले बोल्यो भनेर हामीले अहिले छलफल गराउने ठाउँ पनि होइन, गराउनु पर्ने अवस्था पनि
हो।
होइन, प्रत्यक्षदर्शी भनेर सावित्रा सुवेदी
होइन के, बुझ्नु न?
त्यही चाहिँ हामीसँग उ भएको त्यो
आएकी छिन् के।
अनि हामीले
प्रत्यक्ष सावित्रा
प्रत्यक्षदर्शी भनेर सावित्रा
कुरा नबुझ्यो भने के हो भने
सुवेदी
पाण्डेसँग एउटा सानो संवाद गर्न मात्र खोजेको कुरा।
सर, घटनास्थल मुचुल्का भनेको घटनास्थलमा गएर गर्नुपर्ने होइन र?
कसो
घटनास्थल जहाँ घटना घट्यो नि घटनास्थल मुचुल्का भनेको त्यहीँ गएर गर्नुपर्ने होइन र सर?
के कुरा घटना त म त्यहीँ गएँ त, त्यही भएर त गाडी चढेर गएको नै म त्यही भएर हो नि। घटना भने चार किल्ला कहाँ हो भएको त्यही कुरा देखाउने हो, त्यहाँभन्दा बाहेक के हुन्छ र? त्यहाँ कुटपिट भएको होइन भने घटनाले पुष्टि गर्ने होइन। घटनास्थल जारवालाले देखायो भने घटनास्थल हामीले मुचुल्का गरिदियौँ, त्यहाँ कुटपिट भएको नि हामी देख्दैनौँ, आँखाले थाहा पनि हुँदैन। सबै साक्षी प्रमाण हरेक कुरो प्रमाणले भोलि पुष्टि भएपछि उसले गर्ने कुरा हो, हामीले गर्ने त होइन नि त।
यहाँनिर भएको भन्ने मात्रै हो क्या।
अनि त्यही त साँच्ची चाहिँ अब
हजुर हामीले नबुझेर मात्रै यो अलिकति हामीसँग हजुरहरूको केही गर्नुपर्ने कुरा पनि छैन, हामीले केही गर्दै पनि छैन।
होइन जस्तो के भने सम्बन्धित कोही देख्दै नदेखेको मान्छे चाहिँ अब जस्तो सावित्रा काठमाडौँबाट आएर चाहिँ अब ऊ चाहिँ साँची छ क्या सर।
तपाईँहरूसँग गुनासो होइन सर।
त
उहाँले म प्रत्यक्षदर्शी
सावित्रा सुवेदी जब
अब यहाँ सुन्नु न, अब सुन्नुहोस् न, अब जाहेरवालाले मैले यो नलेख भन्ने कुरा हुन्छ, त्यो जाहेरी दरखास्तमै त्यही कुरा लेखाएको छ कि तपाईँको तिनीहरूको नाम लेखिएको छ, हेर्नुभयो म देखाइदिन्छु त्यसमा पनि।
भनेर मुद्दा दर्ता गर्दै जाँदाखेरि त सर।
अनि उसले लेख्ने कुराले लेखेपछि अब यहाँ कसरी लेख्यो भन्ने कुरा हामीले यो नलेख यो गर यसरी ल्यायो भन्ने त कुरा होइन, हामीले त अनुसन्धान गर्ने हो, अनुसन्धान गर्ने हो, त्योभन्दा बाहेक अरू कुरा त हामीले होइन नि त। उसले लेख्ने कुरा उसले यो गर्यो भन्ने कुरा हामीले उससँग त सरोकार भएन नि त।
होइन, अब हामीले चाहिँ भने चाहिँ कस्तो भने जहाँ हो त्यहीँ बसेर चाहिँ हुनुपर्थ्यो कि भन्ने हाम्रो बुझाइ हो सर।
कसको होइन न, त्यहाँ पनि घटनास्थलमा नै हामी गयौँ, गर्नु पऱ्यो नि।
जुन यो साँची सच हजुर
अहिले के छ र घटनास्थलमा तपाईँले अर्कै ल्याएन, त्यहीँ घटनास्थल भएको जसले पनि गर्न केही गाह्रो छैन। घटनास्थल भने स्पेसिफिक त्यो हो, कसले कुटेको हो कि नकुटेको हो भन्ने कुरा होइन, झगडा परेको कुटेको ठाउँको स्थान मात्रै लोकेट हो क्या त्यो। त्यसले तपाईँलाई कुटेको भन्ने प्रमाणित गर्ने कागज पनि होइन, होइन नकुटेको भन्ने प्रमाण गर्ने कागज होइन, घटना चाहिँ यहाँ भएको भन्ने कागज हो क्या घटनास्थल भने कुरा बुझ्नु।
जस्तो उहाँले कल्पनाजीले त भनिराख्नु भएको थियो मलाई पिटेको बेलामा पनि प्रहरीकोमा जाँदाखेरि पनि तपाईँहरू मिल्नुहोस्, हामी केही गर्न सक्दैनौँ भन्ने खालको कुरा आएको थियो भनिराख्नु भएको थियो, किन
अब हामीले सानोतिना झगडामा सबैमा सकभर समाजमा शान्ति हुन्छ र मिल्नुहोस् भने नराम्रो कुरा के भन्यो र? हेर्नुहोस् त, तपाईँकै भनाइ होइन न त, तपाईँको हिसाबमा नि हामीले त सकभर मिल्ने छ भने आफन्त केही छ भने मिल्नु, झगडा छ कि छैन भन्ने त हाम्रो स्वाभाविक कुरा।
होइन? अब कुटेर कसैको टाउको नै फुटाइराखेको छ भने त सर त्यो त
झगडा गर्नुहोस् भनेर त हामी कसैले भन्दैन, न त भने मुद्दा दर्ता गर्नुहोस्, अब त्यहाँ त आयो मुद्दा दर्ता गर्नु त, नभए मिल्नुहोस् भन्ने हामीले के नराम्रो कुरा गरेर सबै कुरा मिलोस् भन्ने त हो नि। समाजमा सकभर हुन्छ भने कहिलेकाहीँ हुन्छ नि हाम्रो श्रीमान श्रीमतीको झगडा होला, आफ्नो छिमेकीमा झगडा होला, हामीले त सकभर त मिलोस् भन्ने चाहना त हो नि हामीहरूको।
अब के रहन्छ तपाईँहरूको प्रोसेस अघि
झगडा यसले गर्दा अर्को अप्रिय घटना नहोस्, मुद्दै दर्ता गर्दैमा सबै शान्ति हुने होइन, मुद्दा दर्ता नगर्दा राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ हो।
हुने होइन। फेरि फेरि कस्तो भने पटक पटकको रेपका कुराहरू गरिरहेको छ क्या सर यो एकदम अघि।
त्यो पाटो होइन, त्यो पाटो त हाम्रो सरकारको विषय भएन, हाम्रो जाहेरीमा त्यो रेपको कुरा छैन।
त्यो त उनीहरूले जे लेखेको थियो सरहरूले त्यही लिनुभयो, त्यो कुरै भएन नि।
अब उनीहरूले होइन त्यसमा नि रेपको कुराहरू मैले भएको देखाएको छैन, त्यो कुरा चाहिँ भएको छैन।
होइन मिडियामा चाहिँ त्यसरी आयो क्या सर।
मिडियामा त जे पनि गर्न पाइयो, जे पनि कुरा गरिने। अब हामीलाई त्यतापट्टिको पाटोमा हामीलाई नजोड्नुहोस् है, हामीलाई नजोड्नुहोस्, हामीलाई त्यो
होइन
होइन
प्रहरी प्रशासन सहितलाई चाहिँ उहाँहरूले चाहिँ न्यायालयसम्म पनि अब त्यसरी गर्नुभएको कल्पनाले।
उहाँहरूको पाटो त हामीलाई बन्द के गर्नु त भन्ने
के भयो?
पर्ने कारण के छ?
निकाल्दैछु। हजुर, किन अनुमति किन चाहियो सर?
किन अनुमति लिनु पर्यो? कसको अनुमति लिनु पर्यो?
कसको अनुमति हो?
कसको अनुमति लिनु पर्यो भन्नु न?
कसको अनुमति लिनु? अनुमति चाहिँ कसको लिनुपर्ने?
कसको अनुमति लिनु पर्यो?
होइन, मिडिया कर्मीले अनुमति कसको लिनुपर्ने?
कसको लिनु पर्यो भन्नु न?
मिडिया कर्मीले अनुमति कसको लिनुपर्ने? होइन, कसको अनुमति लिनुपर्ने हो? के हो यो कुरा?
हजुर पनि मिडियै हो। ल तपाईँहरू आफ्नो गन्तव्य
हो।